Breaking news, breaking news, breaking news. प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेका छन्। गृहमन्त्री सुदन गुरुङले सामाजिक सञ्जालमा आयो गोर्खाली लेखेका छन् भने उनले कानुनभन्दा माथि कोही पनि छैन भन्दै न्यायको सुरुवात भएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि गृहमन्त्री सुदन गुरुङले सामाजिक सञ्जालमा आयो गोर्खाली भनेर लेखेका हुन्। शनिबार बिहान दुई नेतालाई प्रहरीले नियन्त्रणमा लिए लगत्तै गुरुङले सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो लेखेका हुन्। अर्को एक पोस्टमा उनले लेखेका छन्, कानुनभन्दा माथि कोही छैन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई नियन्त्रणमा लिएका छौँ। यो कसैप्रति प्रतिशोध होइन, केवल न्यायको सुरुवात हो। मलाई विश्वास छ अब देशले नयाँ दिशा लिनेछ भन्दै उनले जेनजी आन्दोलनको बेलाको फोटो पनि पोस्ट गरेका छन्। 2082 साल भदौ महिनाको 23 र 24 गते जुन घटना भयो, त्यो घटनापछि देशले साँच्चै नयाँ रूप लिएको छ। यो नयाँ रूपसँगै तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन फागुन 21 गते गराएकी छिन्। त्यो निर्वाचनले मूर्त रूप पाउँदै गएको छ। अब युवा प्रधानमन्त्री बालेन शाह आइसकेपछि बालेन्द्र शाहले अब के के गर्छन् भन्ने सबैको आशाको एउटा केन्द्रबिन्दु बनिसकेको छ भने यही बीचमा सुदन गुरुङ गृहमन्त्री भइसकेपछि धेरैको विरोध पनि आएको छ। यो निर्णय अलिक गलत भयो भन्ने कुराहरू पनि आएको छ। तर गृहमन्त्री हुन नपाउँदै सुदन गुरुङले गरेको यो निर्णय यसले धेरै जनतालाई आश पनि पलाएको छ। तर अहिले गुन्डु क्षेत्रमा जहाँ केपी शर्मा ओली बसोबास गर्थे त्यहाँनिर अहिले ठुलो सङ्ख्यामा एमाले कार्यकर्ताहरू नाराबाजी गरिरहेका छन्। अब हेरौँ यो घटनाले, यो पक्राउ गरिसकेपछि यो विषयले कुन रूप लिन्छ। के सुदन गुरुङको यो निर्णय उनलाई भारी पर्छ अथवा यो निर्णयले देशले नयाँ निकास पाउँछ, अब कसैलाई पनि छुट छैन है भन्ने कुरा बताउँछ? यो चाहिँ समयले बताउँछ।